छोरीहरूलाई महानगरले साइकल वितरण गरेको छ। सामुदायिक विद्यालयहरूमा 8000 विद्यार्थी थप भएका छन्। विद्यालयभन्दा बाहिर विद्यार्थी हुन छाडेका छन्। प्रत्येक वडामा एक नमुना विद्यालय विकास गर्ने योजनालाई कार्यान्वयनमा ल्याइएको छ। छात्रवृत्ति प्रदान गर्ने बालबालिकाहरूलाई अध्ययनका लागि सहजीकरण गरिएको छ। भरतपुर बाल मन्दिरमा अटिजम विशेष विद्यालय स्थापना गरी अटिजम भएका बालबालिकाहरूलाई शिक्षाको पहुँचमा सुनिश्चितता गरिएको छ। महानगर प्रज्ञा प्रतिष्ठान गठन गरी साहित्य तथा संस्कृति उत्थान सम्बन्धी कार्यक्रमहरू सञ्चालनमा ल्याइएको छ। भरतपुर अस्पतालमा ज्येष्ठ नागरिक तथा महिलाहरूलाई ओपिडी टिकट निशुल्क गर्ने जस्ता कामहरू मात्र गरिएका छैनन्। महानगरका 29 वडामा स्वास्थ्य संस्था स्थापना भई एक वडा एक स्वास्थ्य संस्थाको लक्ष्य प्राप्ति भइसकेको छ। भरतपुरका सरकारी स्वास्थ्य संस्थामा जन्मिएका छोरीहरूको बाल उमङ्ग जीवन बिमा कार्यक्रम चलिरहेको छ। प्रसुति गराउने महिलाहरूका लागि निशुल्क एम्बुलेन्सको व्यवस्था महानगरले गरेको छ। सानातिना स्वास्थ्य समस्या हुँदा पनि भरतपुरका ठुला अस्पतालमा नै आउनुपर्ने बाध्यतालाई बिस्तारै कम गर्दै लगिएको छ। महानगरले समुदायसँग मेरो स्वास्थ्य कार्यक्रम सञ्चालन गर्दै जनताको घर दैलोमा स्वास्थ्य सेवा पुर्याउने कामलाई जारी राखिएको छ। जटिल रोगहरूको निदानका लागि आर्थिक सहयोग तथा मासिक भत्ताको व्यवस्था गरिएको छ। फोहोरले भरिएका अतिक्रमणको चपेटामा परेका पुङ्गी खोला र केरुङ्गा खोला सौन्दर्यकरणले चिटिक्क परेका छन्। भरतपुरको मध्य भागमा भएर बग्ने 6.65 किलोमिटर लामो पुङ्गी खोला र 36 किलोमिटरको केरुङ्गा खोलाले सोच्दा हाम्रो त जुनी नै फेरियो। दुर्गन्धले मानिसहरू छेउ नपर्ने पुङ्गी र केरुङ्गा खोला किनारमा अहिले नगरवासीले बिहानी र सन्ध्याकालीन हिँडाइ गर्ने ट्र्याक मात्रै बनेको छैन। कैयौँ घन्टासम्म बस्ने आकर्षक कुर्सीहरू र स्थलको रूपमा परिणत गरिएको छ। भरतपुरलाई हरियाली र स्वच्छ सहर बनाउन विभिन्न अभियानहरू नै बनाएर वृक्षारोपणका कार्यहरू अगाडि बढाइएका छन्। गाउँमा फल सहरमा फुल रोपण, गाउँमा फलफुल सहरमा फुल रोपण गर्ने नीति महानगरको रहेको छ। भरतपुरका विभिन्न ठाउँमा ठुला ठुला खानेपानीका ओभरहेड ट्याङ्कीहरू निर्माण गरिएको हामीले देखि नै राखेका छौँ। शुद्ध पिउने पानीको पहुँच भरतपुरका 98% जनताको पहुँचमा पुगेको छ। भरतपुरको चौकीडाँडादेखि गोलाघाटसम्म खानेपानीका ट्याङ्की निर्माण, पाइपलाइन विस्तार गरेर शुद्ध पिउने पानीको प्रबन्ध महानगरले गरेको छ। अशुद्ध र आर्सेनिक मिसेको पानी खानुपर्ने बाध्यतालाई कम गर्न दर्जनौँ खानेपानी आयोजना निर्माणाधीन र सम्पन्न हुने चरणमा रहेका छन्। महानगरपालिकालाई 7000 लिटरसम्म खानेपानी खपत गर्ने उपभोक्ताहरूलाई निशुल्क खाने व्यवस्था गरेको छ। भरतपुरवासीलाई ठुला सभा र सम्मेलन गर्न समस्या नहोस् भनी जिल्ला समन्वय समितिको नाममा रहेको जग्गा महानगरपालिकाको स्वामित्वमा ल्याएर आधुनिक सिटी हल बनाउने काम अन्तिम चरणमा पुगेको छ। करिब 4 बिघा 4 कट्ठा जग्गामा बन्दै गरेको सिटी हल झन्डै 70% काम सकिएको छ। यसमा छुट्टा छुट्टै 7वटा ठुला साना ठुला हलहरू हुनेछन्। अन्तर्राष्ट्रिय तथा राष्ट्रिय स्तरका सभा सम्मेलन भरतपुरमा हुँदा त्यसको लाभ प्रत्यक्ष रूपमा भरतपुरवासीलाई हुनेछ। वातावरण प्रदूषण कम गराउन देवघाटमा विद्युतीय शवदाह गृह निर्माण र सञ्चालन गर्ने काम गरिएको छ। यहाँलाई यस अवसरमा जानकारी गराउन चाहन्छु, भरतपुर महानगरपालिका वडा नम्बर 1 स्थित नारी नदी पुलबाट उत्तरतर्फ नदी किनारलाई सी बिच मोडेलको रूपमा विकास गर्न महानगरपालिकाले 640 मिटर लामो तटबन्धनी तयार गरी एक पर्यटकीय गन्तव्यको रूपमा विकास गरिएको छ। यसमा थप कामहरू गर्नुपर्ने आवश्यकता अझै पनि छ। विभिन्न पार्क तथा पोखरीहरू, आकर्षक सार्वजनिक शौचालयहरू बनेका छन्। महानगरका 29वटा वडामध्ये 17वटा वडाका नयाँ भवनहरू बनेका छन्, थप केही बन्ने क्रममा छन्। महानगरले विकासको लय समातिरहेको बेला गत भदौ 24 गते जेनजी आन्दोलनका नाममा महानगरको कार्यालय, समग्र महानगरपालिकाका कार्यालय भवनहरू, 20वटा वडा कार्यालय भवन, 47वटा साना ठुला सवारी साधनमा आगजनी मात्र गरिएन, महानगरको सबै अभिलेख खरानी बनाउने काम भयो। तोडफोड तथा आगजनीले महानगरको 49 करोड रुपैयाँ बराबरको क्षति बेहोरेको छ। दिनरात महानगरको विकासमा लाग्ने अहोरात्र खट्ने पाइलाहरूलाई रोक्न खोज्ने उत्साहलाई हतोत्साहित बनाउने प्रयासबाट विचलित नभई महानगर फेरि आफ्नै गतिमा हिँड्न थालेको छ। 2074 सालको स्थानीय तहको निर्वाचन अगाडिसम्म भरतपुर नाममात्रैको महानगरपालिका थियो, थिएन महानगर हुनका लागि चाहिने न्यूनतम पूर्वाधार। तर आज भरतपुर देश र विदेशमा सुनिने चिनिने गरी लोभलाग्दो विकास क्रममा लम्किरहेको छ। केही अधुरा र अपुरा सपनाहरू पनि छ। विश्वास छ हामी पुरा गर्नेछौँ। मध्य नेपालको सुन्दर सहर, समृद्ध र सुसंस्कृत भरतपुर महानगर निर्माणमा यहाँले दिनुभएको अटल विश्वास, न्यानो माया, दरिलो साथलाई आभार व्यक्त गर्दछु। भरतपुरको यो विशाल।